2081 साल माघ महिनाको 17 गते बिहिबार, अहिले बिहानको मध्याह्नको 12 बजी छ। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 10 बोक्से, वार्ड नम्बर 11 सिमलटारको यो गाईघाटदेखि 1.5 किलोमिटर यो उत्तरमा रहेको गाईघाट दिक्तेल सगरमाथा लोकमार्गको यो सिमलटार चप्पन पुलमा छु। र यो चप्पन पुल मुनि रहेको यो बराह खोलाको बाँध यो गएको वर्षायाममा मैले भनेको थिएँ कि यहाँ पटक पटक आएर मैले निगरानी ताकेदा गरेको थिएँ, तर यहाँ मैले ढलान गर्नु भनेको थिएँ। तल अहिले जुन त्यो ढिम्कीनिर बनाएको छ ढलान गर्नु भनेको थिएँ, यहाँ अहिले यो बाँध जाली मात्रै लाउने काम गरेछ। यो अलिकति दीर्घकालीन चाहिँ भएन। मैले यहाँ ढलान गर्नुपर्छ भनेको थिएँ, त्यो काम मैले भने बमोजिम नहुँदाखेरि अलिकति यो फेरि भत्काउने सम्भावना बढेछ। अहिले हामी यहाँ देख्छौँ यहाँ 60 मिटर यो ढलान, 60 मिटर यो जाली लाउने काम गरिरहेको छ। तर मैले भनेको थिएँ यो जहाँ अहिले भत्काइरहेको छ यहाँ चाहिँ ढलान गरौँ भनेको थिएँ। कमसेकम ढलान गरेपछि सधैँको लागि समाधान हुन्थ्यो, त्यो हुन सकेन। यसमा दुःख व्यक्त गर्न चाहन्छु कि यो ढलान गर्नुपर्ने थियो, तर यहाँ लगाइयो जाली। हेर्नुहोस्, यो जालीले ठेक्दैन यो बर्खामा। अहिले हेर्नुहोस्, मैले भनेको दीर्घकालीन रूपमा हुने खालको ढलान गरौँ भनेको थिएँ, तर यो ढलान हुन सकेन छ, जाली भएछ। र जाली पनि अब निकै तल लगाएर छ, 60 मिटर तल मुनि आएर छ। यो अलि माथि हुनुपर्छ मैले भनेको थिएँ। ल हेर्नुहोस्, यहाँ ढलान गर्नुपर्ने थियो, किन जाली लगाइयो? 70 लाख रुपियाँ बजेट आएको छ, त्यसमा तल 56 मिटर ढलान गरियो, तर यहाँ त जाली लगाइने कुरा गरियो। यहाँ जाली हेरेर ढलान गर्नुपर्थ्यो। यहाँ हेर्नुहोस्, यहाँ अहिले यो देखेको ठाउँमा यहाँ मैले ढलान गर्नुपर्छ भनेको थिएँ, कहाँको ढलान कहाँको जाली, कुरा मिलेन। मैले हुनुपर्छ, मैले ढलान हुनुपर्छ मैले भनेको थिएँ, तर यो ढलान हुन सक्दैन। म दुःख व्यक्त गर्न चाहन्छु, यो यहाँ ढलानै हुनुपर्छ। यो जालीले ठेक्दैन। हेर्नुहोस्, विगतको लागेको जालीहरू यहाँ बोकेर लागेको छ। यहाँ ढलान लगाउँ, ढलान। मैले पटक पटक कुरा गरेको छु, ढलान लगाउँ, जाली होइन ढलान, ढलान। हेर्नुहोस्, यो ढलान लाउनु पर्यो, ढलान।